घोडालाई चाहिँ यस्तो गर्नु। अनि यहाँ दाले चाहिँ अब तुफान घोडालाई चाहिँ सुई लाउन नि, अर्काले छोडेको दाना पनि यसले चाहिँ खाँदैछ। हेलो एभ्रिवान, गुड मर्निङ है। अहिले चाहिँ म चाहिँ कहाँ जाँदैछु भने चाहिँ अहिले चाहिँ म पुष्पा ल्याउनु जाँदैछु। हिजो पनि ल्याएर आएँ है, त्यहाँदेखिको पानी पर्न थालेर चाहिँ फेरि घर फर्काएर लानु पऱ्यो है। अनि आज पनि जाँदैछु ल्याउनु। आज चाहिँ 8 बजिरहेको छ है, 8 बजीतिर जाँदैछु। अनि हिजो पनि खासै म डेलो जानुको लागि चाहिँ रेडी गरेको थिएँ पुष्पालाई है, धुइधाइ गरेर एकदम रेडी गरेको थिएँ। अनि पानी आएको आएकै भयो, त्यो भएर चाहिँ फेरि घरमा लगेर है यसलाई गोठमा हालेँ। अनि अब फेरि पनि जाँदैछु ल्याउनु है। आज पनि दिन त राम्रो छ, घाम लागिरहेको छ, ए घाम मजाले लागिरहेको छ। अनि अब फेरि पनि ल्याउनु जाँदैछु पुष्पालाई है। 10 बजीदेखि उता चाहिँ फेरि पानी पर्ने डर हुन्छ क्या। हिजो पनि 10 बजीदेखि उता चाहिँ पानी परेको नि त, ल्याएर आएर चाहिँ। अनि अब अहिले फेरि जाँदैछु, अब ल्याएर आउनेछु है। के कसो हुनेछ हेरौँ। आज पनि डेलो जाइ हुन्छ कि हुँदैन, पानी पऱ्यो भने चाहिँ जाइ हुँदैन। हिजो चाहिँ खासै पुष्पालाई हिँडाउनै पर्ने थियो, किनभने 2 दिन भयो नि त मैले पुष्पालाई नहिँडाएको, चढेकै छुइनँ 2 दिन। हिजो पनि चढिनँ, अस्तिको दिन पनि चढिनँ। अस्तिको दिन चाहिँ मेरो आफ्नै कामले गर्दाखेरि नभ्याएर चाहिँ नचढेको। अनि हिजो चाहिँ खासै म डेलो लैजाउँ है भनेर निकालेर चाहिँ ल्याएर आउँदाखेरि चाहिँ पानीले गर्दा चाहिँ चढ्नु नपाएको। अब चाहिँ जाँदैछु है। आज चाहिँ जसो तसो पानी नै पऱ्यो भने चाहिँ आज चाहिँ चढ्नै पनि पर्छ पुष्पामा, किनभने बेसी रेस्ट दिनु हुँदैन। घोडाहरूलाई चाहिँ कुदाइ नै राख्नु हुनुपर्छ है, हिँडाइ नै राख्नु हुनुपर्छ। यिनीहरूलाई चाहिँ पुरा क्या एक्सर्साइज चाहिँ दिएको दिएको गर्नुपर्छ, किनभने यिनीहरूलाई खुवाउँदै राख्दै खुवाउँदै राख्दै गऱ्यो भने चाहिँ यिनीहरूको भुँडीहरू पनि लाग्छ, फेरि अलिकति बदमास गर्ने डरहरू पनि हुन्छ है। त्यो भएर चाहिँ अब जाँदैछु, पुष्पालाई ल्याएर आउनेछु है। हेर्दै गर्नुहोस् है। अब अहिले चाहिँ म चाहिँ है जीवाहरूको घरमाथि आइपुगेँ नि त। अब यहाँबाट चाहिँ यसो तपाईँहरूलाई भ्यू देखाइदिउँ भनेको, यहाँ उता फगीहरू लागेको रहेछ है। त्यहाँदेखि यहाँ मुनि गाउँहरू चाहिँ मजाले देख्दो रहेछ नि त, त्यो तपाईँहरूलाई देखाइदिउँ भनेर नि। हेर्नुहोस् है, मजाको देख्दो रहेछ। उताबाट चाहिँ पानी पर्ला जस्तो देख्दैछ है, यता चाहिँ फेरि क्लियर छ। हेर्नुहोस् है, यता चाहिँ क्लियर छ। यहाँदेखिको यतापट्टि चाहिँ पुष्पाको स्टेबल छ है। अनि यहाँ मुनि चाहिँ शेर्पा हेरिटेज होमस्टे, अनि यता पञ्चायत अफिस। ए मजाको छ। उता चाहिँ फगी लागिरहेको छ है, यता चाहिँ गाउँभित्र चाहिँ फेरि क्लियर छ वेदर। तातो भइरहेको छ आज, घाम लाग्नुले गर्दाखेरि चाहिँ तातो भइरहेको छ क्या।
फेरि अप्ठ्यारो हुन्छ नि।
दुईजना चाहिँ गुड मर्निङ। अब स्कुल हिँड्न आँटेको होइन?
सधैँ गर्नु पऱ्यो तर।
म यहाँ आउँदा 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 चाहिँ सट्टै हाम्रो यहाँ डुप्सिरिङ दा है, हाम्रो यहाँनिर भेटनेरीको हाम्रो दा हुनुहुन्छ।
सिरिन्ज ल्याउनु भयो यार।
अनि यहाँ दाले चाहिँ अब तुफान घोडालाई चाहिँ सुई लाउन आँटेको छ। कुन चाहिँ एन्टिबायोटिक है त?
एन्टिबायोटिक।
एन्टिबायोटिक अनि के पो छ, पेनकिलर है। अहिले चाहिँ ट्रिटमेन्ट चल्दैछ नि त तुफानको चाहिँ।
बादशाहको।
तुफान अनि बादशाह दुईवटा नाम छ नि त, म त सजिलो तुफानै लाग्छ नि त हो। लु अब चाहिँ त्यसलाई सुई लाउन आँटेको छ। अब तपाईँहरूलाई अहिले यहाँ गएर देखाउने छु है। अनि हाम्रो एकदमै घोडाको चाहिँ पहिल्यैदेखिको यहाँ दाले हेर्नु भएको, डुप्सिरिङ दाले। यता हेर्नु नि हौ दा, आमामा।
ए।
तपाईँहरूको पनि पऱ्यो भने बोलाउनुहोस् त भन्नु पऱ्यो नि त हौ।
हुन्छ नि, भाइहरूले कन्ट्याक्ट गर्दा भइहाल्यो नि।
घोडाको चाहिँ सबै ट्रिटमेन्ट नै यहाँ डुप्सिरिङ दाले गर्छ है। अनि
डुप्सिरिङ दाजु फेरि प्र्याक्टिकल भइसक्यो नि त अब, प्र्याक्टिकल थ्योरिटिकल दुइटै भइसक्यो नि त अब। होइन सुरुमा?
सबै घोडाको चाहिँ सबै अब बानी भइसक्यो।
इम्पोर्टेन्ट चाहिँ प्र्याक्टिकल, थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल एकदमै इम्पोर्टेन्ट हो। त्यो चाहिँ हातले गरेको हुन्छ त, हातले गर्दा प्र्याक्टिकल एकदमै।
दुईजना त डुप्सिङ त अन्त सुई देखेर तर्सिँदैछ त यहाँ त्यही।
अब उनीहरूलाई पनि लाउनु पर्ने होइन? दुईजनालाई पनि।
हो। लु।
दुईजनालाई पनि एक एक डोज लगाइदिइहाल्नु पऱ्यो है।
लु, अब चाहिँ सुई लाउने।
पनि छ भाइ।
यसलाई सुई लाउनु पर्ने हो है। अब चाहिँ गएर।
ज्वरो र पेनकिलर। सानो बट्टा छैन।
तुफान। कस्तो छ तुफान?
यो
दामी छ।
बहिनीलाई?
राम्रै छ।
अस्ति चाहिँ चेतकको भिडियो कति हेऱ्यो भाइ, भनिदिनु पऱ्यो यहाँ। चेतकले राइड गरेको भिडियो चाहिँ कति हेऱ्यो? तिमी पनि चढेको थियौ नि त।
मन्दिर जानु थियो कि। जाँदाखेरि तल सधैँ छैन रहेछ।
सबै रेडी। चिया खाइहालौँ है त, चिया खाइहालौँ है। लु।
अन्त मेन रोडमा किन्नु।
अब यहाँ चिया बनिँदैछ फेरि हाम्रो लागि अब। ए, गीता दिदी।
निकै तल रहेछ हौ, बरेहरू लगेको उनीहरू के हो मन्दिरको।
लु।
हजुर, यो पक्रिनुहोस्।
ए, बस।
अब यसलाई चाहिँ एन्टिबायोटिकहरू हाल्ने।
तेरो मुखले सुनिनस् भने चाहिँ के छ? मुखले सुनेनस् भने के छ?
ल ल त यसो त सुई लाउँदैछ
होइन होइन, चलाउनु हुँदैन त्यो।
नचलाउ नचलाउ।
मुखले सुनेनस् भने के छ?
अँ हो,
अन्त बिस्कुट खाँदैन?
ल ल ल ल ल ल
घोडालाई चाहिँ यस्तो बाँध्नुपर्छ सुई।
ओके बस, ओके
है बस
अरू चाहिँ प्रायः प्रायः डढाउँछ, हामीलाई यहाँ डुप्सिलिङदा चाहिँ ट्याक्कै डढाउँदैन फेरि।
उतापट्टि भानिस, उतापट्टि पस्छ त।
ओके मामा, ल जा शाबास।
यो त पाउँछ है।
आइज, आउनु मा, अब उता जानु, आउनु नि,
यता यता घुम न, म उता पस्नु पऱ्यो नि त।
होइन, उयसको त्यो गला मुनिबाट जानु नि, गला
यहाँ आउनु नि, यहाँ
के गर्छ के गर्छ
मुनिबाट।
यताबाट आउनु नि तपाईँ, यताबाट
के गर्छ?
ल
आउनु नि, पछाडिबाट चाहिँ होइन, पछाडिबाट
है है
जान जा जा, केही गर्दैन केही गर्दैन, जानु नि।
आउनु नि, आउनु, नडराइ आउनु, डराउनु हुँदैन।
टोक्यो टोक्छ टोक्छ।
होइन त्यसले उयो
कहाँ गर्दैछ?
यहाँ यहाँ छिर्नु नि, यहाँ आउनु नि, आ गर्नुहोस्, यहाँ आउनु नि।
होइन, आँ गरोस् न, त्यसले दोरीले केही पनि गर्नु पर्दैन।
है
ए तुफान
तिमी सर यता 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 सर, यता
तपाईँ यता यता आउनु।
लु यता आउनु त एकछिन, म जान्छु ल, म जान्छु ल, दाजु यो पक्रिनु त, म जान्छु,
सर, दुखिरहेछ नि त्यसलाई।
बस तपाईँ
म जान्छु एकछिन, म आएँ ल।
ल आउनु, यता खेल्नु उताबाट आइज ल,
बस
बेसी नतर्छ, बेसी नतर्छ।
बेसी झार्नु आउँदै हुन्छ।
हल्ला चाहिँ गर्नु हुँदैन है त, बिस्तारै लु जा, पर जा भाइ,
जा जा आइज
पर जा, ल आउनु ढुप्सिँदा आउनु।
सरी छिटेन
त्यो क्यामेरा मनेर यता यताबाट खिच्ने त, सुई लाउँदै गरेको डुप्सिँदा। ल गुड बोय, देखि त्यसरी ल्याउनु पर्छ त,
मा भयो है, आमास भयो है।
भयो त।
ल आउनु भयो बिस्तारै के गर्नु है के गर्नु?
पर्छ त।
टोक्दैन टोक्दैन भने झन्डै टोक्यो भने त मलाई दुखिरहेको हुन्छ नि त त्यो।
होइन यो के गर्छ नि।
अँ दुखेकोले
एन्टिबायोटिक चाहिँ अलिक मोटै हुन्छ कि त्यो।
अँ।
ल साथीभाइ, पुष्पालाई चाहिँ ल्याएर जाउँ भनेको, आफ्नो दाना खाएर पनि अर्काले छोडेको दाना पनि यसले चाहिँ खाँदैछ। अर्काले छोडेको दाना पनि साँच्ची नै खानुपर्ने यसले क्या। यहाँ अर्को तुफानले दाना छोडेको थियो नि त, खाएन नि त त्यसले, अन्त त्यो दाना पनि यसले सिनेकै बनाउँदैछ। फेरि यहाँ के गर्यो यसले? ए होइन, अस्ति यहाँनिर प्लेट प्लिज बनाएको थियो, यहाँ बनाएको थियो, योहरू सबै जाति भयो है। ए छिटो खा छिटो खा। तर आज पनि पानी पर्ला जस्तो गर्दैछ, छिटा आउँदैछ पानीको हल्का। अझै पुष्पालाई लगेर गएर चाहिँ चानाहरू दिने हो, पानी परेन भने चाहिँ डेलो जाने हो, नभए चाहिँ फेरि पनि पुष्पा यहीँ आइपुग्छ, गोठमै आइपुग्छ। अब स्पिडमा खाँदैछ फेरि। अहिले चाहिँ साथीभाइ मैले पुष्पालाई पनि ल्याएर हिँडिसकेँ है। अनि यसले चाहिँ एकदम खाँदै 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 आउँदैछ। बर्खामा चाहिँ जता गयो त्यतै खुवाइहिँदो रहेको, हिँड्दैछ खाँदैछ हिँड्दैछ खाँदैछ। हेर्नुहोस् खाँदै आउँदैछ। ल त साथीभाइ, अहिले चाहिँ पुष्पा पनि आइपुगेर पनि चाना खान थालिहाल्यो। ए नछर, ऊ झिङ्गाले गर्दा छरिहाल्छ। ए खाँदैछ अब चाहिँ। ल त साथीभाइ, आज बिहानखेरको सानो मेरो अपडेट है, के कसो भयो हेरेर कमेन्ट गरिदिनुहोस्। फेरि पनि नयाँ भिडियो आइहाल्छ है, हेर्दै गर्नुहोस् है। ए वेदर चाहिँ यस्तो छ, पानी पर्दैछ, कता कता पानी परिरहेको छ है।